हेलो साथीहरू, नमस्कार। आहा, मेरो देश शिरको टोपी बनी हिमाल उभिएको छ, छाती झैँ चौडा पहाड उभिएको छ, घरको आँगनी बनी तराई बसेको छ। यी तिनैवटा भूगोल बोकेको देशमा बस्ने जीव जनावरहरू तपाई हाम्रा अमूल्य गहना हुन्। आज हामी आफ्नै देशको काखमा टेकी शिर छुन आइपुग्दा बाटोमा एउटा यस्तो जीव भेटियो जुन यात्रीको पर्खाइमा भोको पेट लिएर बसेको पो हो कि। हाम्रो खुट्टाबाट यात्रा सुरु गरेको जीवले छाला छेडी तातो रगत खाई भोक मेटाउन थाल्यो। आफ्नो मनले आफैलाई सोध्यो, छाला छेडी रगत निकाल्न धारिला हतियार अस्पतालका डाक्टर र नर्सको सुईले निकाल्थ्यो। हेर्दा पुच्छर र मुख एउटै देखिने जुकाले कसरी रगत निकाल्यो? अस्ति नहकुल दाईलाई रगत दिन जाँदा रगत समूह मिलेन भनी फर्किएको म आज यति धेरै जुकासँग मेरो रगत कसरी मेल खायो? के यिनीहरूलाई रगत समूह नचाहिने हो त? यी जुकाहरूबाट उत्तर पाउने भए यति धेरै प्रश्न सोध्न मन थियो। हामीले जुकालाई मारेनौँ, उसको भोको पेट भरिने गरी रक्तदान गर्यौँ र ऊ बस्दै आएको घरमा सुरक्षित छोडिदियौँ। बाँच्न पाउने अधिकार उसको पनि त होला नि यो प्रकृतिमा, होइन र? जुकालाई जुन समूहको रगत पनि चल्दो रहेछ। यो बारे हामीभन्दा पहिला हजुरलाई थाहा थियो, मात्र हामीलाई हजुरहरूले सामाजिक सञ्जालमा भन्न ढिला गर्नुभयो, होइन र? अर्को कुरा, हजुरहरू जुकाको फाइदाबारे जानकार हुनुहुन्छ या हुनुहुन्न? हुनुहुन्छ भने ठिक छ, हुनुहुन्न भने हाम्रो भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। पछिल्लो समय मानव बस्तीमा मौलाएको ब्लड क्यान्सर जस्तो प्राणघातक रोगलाई समेत घरेलु विधिबाट जुकालाई रगत खान दिई रोकथाम गर्न मिल्दो रहेछ। उस्तै परे जुकाले नयाँ जीवनदान दिन पछि नपर्ने देखियो। ठुला ठुला घाउको दूषित रगत पनि खान दिई बिसेक बनाएको खबर सुन्नमा पाइयो। के हो त यो कुरा साथीहरू? यथार्थ हो? यदि हो भने आजैबाट जुकालाई मार्नुभन्दा पनि संरक्षण गर्नेतिर लाग्ने हो कि? हामी मानवले प्रकृतिका जीवजन्तुहरू बचाइराख्यौँ भने कुनै न कुनै तरिकाबाट फाइदाहरू आफ्नो पोल्टोमा पार्न सकिँदो रहेछ। साथीहरू, यो संसारमा ठुलो सानो भनी विभेद गर्नुभन्दा फाइदा बुझी अगाडि बढियो भने केही लाभ प्राप्त हुने रहेछ। यसैले प्रकृतिमा जे भेटिन्छ विनाश होइन, संरक्षण गरी राखौँ, यसैमा हाम्रो भलाइ हुनेछ। मित्रहरू, कस्तो लाग्यो यो भिडियो? जस्ताको तस्तै तलको कमेन्ट बक्समा गई प्रतिक्रिया देखाउनुहोला। अन्त्यमा साथीहरूको लागि मैले यो युट्युब च्यानलको बाक्साभित्र KALAMTHAPA10 बैरागीका चौतारीहरूको बाक्साभित्र राखिदिएको छु। साथीहरूले सुन्न जान्न मन भए युट्युब च्यानलमा गई खोली सुन्न सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।